This program is brought to you by A Star Financial Solutions UK, IME London, Internet-based secure remittance. Sponsored by Travel Console, Anugraha Jewelers, The Palace Aldershot, Chinese Oriental Supermarket Aldershot.
नमस्कार दर्शकवृन्द, कार्यक्रम एनआरएन निर्वाचन विशेषको एउटा नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत अभिवादन गर्दछु र आजको कार्यक्रमको मेरो अतिथि हुनुहुन्छ एनआरएन युकेको आसन्न निर्वाचनमा उपाध्यक्ष पदका उम्मेद्वार सुनिलबाबु खड्का। सुनिलजी, कार्यक्रममा यहाँलाई स्वागत छ।
नमस्ते ध्रुवजी, thank you very much. I think
र एनआरएन युकेको निर्वाचन आउन केही दिन मात्रै बाँकी छ, चुनावी चटारो कत्तिको छ, केमा व्यस्त हुनुहुन्छ अहिले?
लागिरहेको छौँ होइन, आफ्नो चाहिँ घर दैलो कार्यक्रमहरूमा सकेको चाहिँ सबै टिमहरू सबै समूह मिलेर लागिरहेको छौँ, आफ्नो बेस्ट दिइरहेको छौँ।
एनआरएन युके वृत्तमा तपाईँलाई एउटा नयाँ अनुहारको रूपमा पनि हेरिएको छ, किनकि तपाईँले यसभन्दा अघि कार्य समितिमा बसेर काम गर्नुभएको छैन।
त्यसो त नभनौँ, किनकि नयाँ अनुहार चाहिँ म होइन, म विगत 15-16 वर्षदेखि नै म चाहिँ कन्टिन्युस लागिरहेको छु। म यति हो कि म त्यति मिडिया फ्रेन्डली पनि भएन र पछाडि बसेर काम गर्ने अलिकति एक्सन ओरिएन्टेड भएको कारणले तपाईँलाई त्यस्तो लागेको होला। किनकि म लास्ट चुनावमा पनि सचिव थिएँ, त्यसमा पहिला पनि म कोषाध्यक्ष उठेको थिएँ, तर मैले कोषाध्यक्ष चाहिँ एउटा चाहिँ सहयोग गरेर सहमति जाऊँ मिलेर जाउँ भन्ने कारणले मैले चाहिँ छोडेको थिएँ। त्योभन्दा अगाडि पनि म सदस्य उठ्छु भनेको थिएँ होइन, त्यस कारण त्यसलाई चाहिँ म नयाँ नै फेस चाहिँ सायद नभनौँ कि।
भनेपछि कार्य समितिमा बसेर काम नगरे पनि यो अभियानमा चाहिँ आबद्ध हुनुहुन्छ र सक्रिय हुनुहुन्छ।
हजुर, हमेसा छु।
हो, तपाईँ यसभन्दा अघिल्लो चुनावमा पनि सचिव पदको उम्मेदवार हुनुहुन्थ्यो, सफल हुन सक्नु भएन। तर तपाईँ कार्य समितिमा काम गर्दाखेरिको अनुभव त तपाईँमा छैन, त्यसले गर्दा उपाध्यक्ष जस्तो गह्रौँ एउटा जिम्मेवारी वहन गर्न अप्ठ्यारो पर्ने जस्तो तपाईँलाई लाग्दैन?
हजुर, त्यस्तो लाग्दैन ध्रुवजी। के छ भने अब मेरो एक्सपिरियन्स छ होइन, अब तपाईँको चाहिँ मैले जुन पनि कार्य कामहरू गरेको छु, एउटा चाहिँ म सानैदेखिबाट पनि मैले त्यस्तो काम यो सामाजिक परोपकारी कामहरूमा अनि तपाईँको चाहिँ यो लागिरहेको छु। मैले 16 वर्षदेखि नै मैले यसमा लागेको छु होइन। जस्तो नेपालमा हुँदा पनि म चाहिँ तपाईँको लोकल क्लबहरूमा लागेको थिएँ, म रेड क्रसमा लागेको थिएँ, म अझै पनि रेड क्रसको लाइफ मेम्बर हो, जेसिसमा लागेको थिएँ, रोखाइमा लागेको थिएँ, विभिन्न संस्थामा 16 वर्ष हुँदा पनि लागेको थिएँ। त्यस कारण र म 24 वर्ष हुँदाखेरि म एउटा चाहिँ कलेज अफ सफ्टवेयर इन्जिनियरिङको डाइरेक्टर थिएँ होइन, त्यो नेपालमा।
नेपालमा
त्यस कारण त्यो सबै एक्सपिरियन्सले गर्दा म नयाँ र असक्षम अथवा गर्न सक्दैन भन्ने कुरा चाहिँ खासै लाग्दैन।
हुन्छ। र तपाईँलाई नयाँ सोच्नेहरूलाई, नयाँ देख्नेहरूलाई तपाईँको आफ्नो सामाजिक जीवनको बारेमा केही बताइदिनुहोस् न पृष्ठभूमि।
अर्को कुरा
तपाईँले के कस्ता संस्थामा काम गर्नुभएको छ, अथवा तपाईँ त व्यक्तिगत रूपमा र आफ्नो व्यवसायबाट पनि विभिन्न परोपकारी कामहरू पनि गर्दै आउनुभएको व्यक्ति हुनुहुन्छ, तपाईँको यो अनुभवलाई छोटकरीमा बताइदिनुहोस् न।
हजुर, Thank you very much. मेरो आफ्नो मनको कुरा तपाईँले भनिदिनु भयो। विशेष म सानैदेखिबाट मैले अघि नै भने, सानैदेखिबाट म 16 वर्षको उमेर हुँदाखेरि नै म चाहिँ लोकल क्लबहरूमा सचिव थिएँ, जेसिसमा म आबद्ध थिएँ, रेड क्रसमा आबद्ध थिएँ, रेखाइमा आबद्ध थिएँ, विभिन्न सङ्घ संस्थामा म आबद्ध थिएँ। र 24 वर्षको हुँदा मैले एउटा चाहिँ कलेज अफ सफ्टवेयर इन्जिनियरिङको डाइरेक्टर पनि भएको थिएँ होइन, बिजनेसको स्टार्ट त्यहाँबाट भयो। र त्यसै सिलसिलामा युके आएँ। युकेमा आउँदा पनि मैले चाहिँ विभिन्न सङ्घ संस्थाहरूमा सकेको, किनकि हामी त्यतिखेर सङ्घर्षशील नै थियौँ, तपाईँलाई थाहा छ कति सङ्घर्ष गर्नुपर्छ सेटअप स्टार्टिङमा इन the UK. अब त्यो कार्यक्रममा म पनि चाहिँ आफ्नो समयलाई निकालेर भए पनि मैले चाहिँ दिन्थेँ। अब क्याटमै म इन्भल्भ थिएँ होइन। अब क्याटमा पनि म चाहिँ तपाईँको चाहिँ अब हाल चाहिँ तपाईँ सल्लाहकार हो, पहिला चाहिँ म चाहिँ उपाध्यक्षसम्म भएको काम गरेको थिएँ। विभिन्न सङ्घ संस्थाहरूमा विभिन्न टाइपको मैले काम गरेँ। हजुर,
भनेपछि एनआरएन युकेको उपाध्यक्षको रूपमा तपाईँले त्यो पदलाई, त्यो जिम्मेवारीलाई न्याय गर्न सक्छु भन्ने पूर्ण आत्मविश्वाससहित आउनुभएको छ।
त्यो त छ। स्पेसली म एकदम एक्सन ओरिएन्टेड मान्छे हो, मलाई एक्सन मनपर्छ, काम मनपर्छ होइन। मलाई त्यो त्यति धेरै मिठो बोल्न पनि खासै त आउँदैन है, त्यसमा तपाईँलाई थाहा छ। म चाहिँ काम गर्न सक्छु, यो पदलाई म चाहिँ पूर्ण चाहिँ न्याय दिन सक्छु र मेरो आफ्नो चाहिँ एउटा चाहिँ प्यासन पनि हो होइन सामाजिक समाज संस्था। तपाईँले मेरो विगतमा हेर्नुभयो भने मैले कति ठाउँहरूमा मैले सकेको समय टाइम मैले सकेको सबै चिज गरेको छु। त्यसलाई
हुन्छ। र अन्य सामाजिक प्लेटफर्महरूमा रहँदा रहँदै पनि तपाईँ एनआरएन युकेको उपाध्यक्षका रूपमा आएर काम गर्न चाहनुहुन्छ। एनआरएन युकेको उपाध्यक्ष बनेर तपाईँले के काम गर्न चाहनुहुन्छ?
अब कामहरू त हेर्नुहोस्, अब सबैभन्दा ठुलो कुरो मलाई के लाग्छ भने हामीले धेरै निर्णयहरू गर्छौँ, हामी संस्थाले धेरै कामहरू देखाउँछौँ, त्यसलाई संस्थागत गर्न सक्दैनौँ।
त्यो निर्णयलाई कार्यान्वयन गर्नु, त्यो निर्णयलाई संस्थागत गर्नु सबभन्दा ठुलो इम्पोर्टेन्ट हो। म त्यो निर्णयहरू, संस्थाले गरेको निर्णयहरूलाई म चाहिँ कार्यान्वयन गर्ने पक्षमा छु, किनकि म एक्सन ओरिएन्टेड मान्छे हो, म काम गर्न चाहन्छु। जस्तो तपाईँ भन्नुहोस् न, अब हुन त अब अहिले नागरिकता नियन्त्रण भनिन्छ, अब त्यो नागरिकता नियन्त्रण यति सजिलो विषय त होइन जति मान्छेहरूले म पुरा गर्छु भनेर भन्नुभएको छ। किनकि यो नागरिकता नियन्त्रण भनेको कुरा कुनै एउटा चाहिँ स्विच होइन, चक्कर थिच्ने बित्तिकै बल्ब बलिहालोस्। यो त यो नेपालको चाहिँ त्यो राजनीतिसँग, नेपालको सरकारसँग डिपेन्डेन्ट हुनुपर्ने कुरा हो। त्यति सजिलोसँग नहुनु। त्यसलाई हामीले म गएर के गर्न सक्छु भने त्यसलाई स्ट्रङली आवाज उठाउनको लागि के गर्नुपर्छ त्यसको पहल चाहिँ गर्न सक्छु। मैले भन्ने बित्तिकै नागरिकता भोलि नै आउनु त होइन, त्यो मेरो हातको कुरा पनि होइन, होइन? मैले पहिले भने
भनेपछि तपाईँको विचार चाहिँ एनआरएन वृत्तमा एजेन्डाहरू, योजनाहरू नभएका होइनन्, तर तिनी हुँदाहुँदै पनि तिनको कार्यान्वयन हुन नसकेको हो।
नसक्नु सबभन्दा कमजोरी। अनि एनआरएन मात्र होइन, तपाईँले होल नेपालीहरूको सङ्घ संस्था अथवा इभन गभर्मेन्टको कुरा हेर्नुहोस् न, पोलिसी कति राम्रो छन् हामीसँग, छैनन् र? त्यसलाई हामीले कार्यान्वयन गर्न सक्नु पो हाम्रो कमजोरी हो त, होइनन् र?
तर आजसम्म यो 1.5 दशकभन्दा लामो एनआरएन इतिहासमा खासै कसैले त्यो कार्यान्वयन सबैको अपेक्षा पुरा हुने गरी कार्यान्वयन गर्न सकेको देखिँदैन। तपाईँले अब गर्न सक्नुहुन्छ भनेर हामीले कसरी विश्वास गर्न सक्छौँ?
यस्तो हुन्छ त म तपाईँले अझै पनि गर्नु भएन, हिजो तपाईँको हाम्रा अग्रजहरूले नगरेको भए आज हाम्रो संविधानमा एनआरएनए भन्ने शब्द हुन्थ्यो र? हुन्थेन नि। सबै तपाईँको घर हेर्नुहुन्छ नि, घर एकैचोटि बिल्डिङ देख्नुहुन्छ तपाईँले, तर इँटा छ नि त, प्रत्येक इँटाहरू लाइक आउट गरेर हुन्छ।
हुन्छ। र अहिले तपाईँ उपाध्यक्षको उम्मेदवार भइरहँदा तपाईँका एजेन्डाहरू चाहिँ के छन्?
एजेन्डा त तपाईँको के छ भने मैले अघि नै तपाईँलाई भनिसकेँ, एजेन्डाहरू हामीसँग धेरै छन् होइन, सबैसँग एजेन्डाहरू छन्। सब तपाईँले प्रत्येक व्यक्तिलाई बोलाएर ल्याउनुहुन्छ भने उहाँसँग अनगिन्ती एजेन्डा हुन्छन्, तर त्यसलाई कार्यान्वयन गर्नु सबभन्दा ठुलो इम्पोर्टेन्ट हो के। म चाहिँ के लाग्छ भने हामीसँग चाहिँ भएको एजेन्डाहरूलाई, हामीसँग भएकोलाई म त्यसलाई कार्यान्वयन गर्छु, त्यसलाई प्राथमिकता दिन्छु भने मेरो चाहिँ विशेष ऊ हो होइन, पहल हुनेछ त्यसमा चाहिँ। संस्थाले जे पनि चाहिँ तपाईँको निर्णय गर्छ त्यसलाई निर्णयलाई चाहिँ पुरा गर्नु पऱ्यो कि, निर्णय मात्र होइन, त्यो चाहिँ मेरो पहल हो।
हुन्छ। र यसपटकको निर्वाचनमा तपाईँहरूले स्वीकार गरे पनि नगरे पनि तपाईँहरू पूर्णतः प्यानलमा लाग्नुभएको छ, टिम बनाएर निर्वाचन अभियानमा जानुभएको छ। यसले गर्दा एनआरएनलाई संस्थागत रूपमा विभाजित गर्ने, कमजोर बनाउने काम भइरहेको छ भनेर तपाईँ सबै उम्मेदवारहरूको आलोचना भइरहेको छ। किन यसो गरिरहनु भएको छ तपाईँहरूले?
यसलाई चाहिँ अब तपाईँले टिम अथवा प्यानल नभनौँ होइन, किनकि अब यो एनआरएनको लागि अथवा एनआरएनलाई हाँक्नको लागि एउटा चाहिँ समूह त चाहिन्छ। एकजना मिलेर कुनै चिज पनि गर्न सकिँदैन, समूह मिल्यो भने हामी जे पनि गर्न सक्छौँ। यसलाई चाहिँ हामीले चाहिँ के भनौँ भने सहकार्य गऱ्यौँ, जससँग हाम्रो चाहिँ मन मिल्छ, हाम्रो योजना मिल्छ, हाम्रो चाहिँ एकबद्धता मिल्छ, ती व्यक्तिहरूसँग सहकार्य गरेको भनेर जाउँ।
तपाईँहरूको सहकार्य योजनाहरू मिलेर, कार्यक्रमहरू, एजेन्डाहरू मिलेर भइरहेको छ कि अथवा मतको बाँडफाँडको आधारमा धेरै मत हुनेहरूसँग सहकार्य भइरहेको छ?
होइन सर, अब त्यस्तो त नभनौँ। यसलाई हाम्रो चाहिँ कस्तो हो भने हाम्रो एजेन्डा जससँग मिल्छ, अझै पनि छ, कोही मान्छे आउनुहुन्छ भने आउनुहोस् होइन, त्यससँग सहकार्य गर्ने हो। तपाईँसँग चाहिँ कोही मान्छे मिल्न सक्छ भने, कोही मान्छे मिल्न सक्दैन भने तपाईँ मिल्न सक्ने मान्छेसँग तपाईँ अगाडि जानुहुन्छ या मिल्न नसक्ने मान्छेसँग तपाईँ अगाडि जानुहुन्छ? तपाईँको आफ्नै पर्सनली कुरा गर्नुहोस् होइन र? तपाईँ कम्फर्टेबल जोन चाहिँ जससँग तपाईँसँग मिल्नु सक्नुहुन्छ त्यसमा काम गर्नु सजिलो हुने भयो, त्यो कम्फर्टेबल जोनमा बसेर नि त सहकार्य गरिन्छ होइन र?
हो, तपाईँहरूले सहकार्यको कुरा गर्दा राम्रो सुनिन्छ, तर त्यो सहकार्य तपाईँले किन आफ्नो टिमभित्र मात्रै? तपाईँले सहकार्य सबैसँग गर्न सक्नुहुन्थ्यो। एनआरएन जस्तो सामाजिक संस्थामा चुनाव बन्ने, महिनौसम्म चुनावी अभियानमा लाग्ने, यसले राम्रो सन्देश दिन्छ र?
हो, त्यही त मैले अघि तपाईँलाई क्लियरिफिकेसन गरेँ। त्यो सहकार्य गर्दाखेरि तपाईँलाई जोसँग कम्फर्टेबल हुनुहुन्छ त्योसँग अगाडि बढ्नु भने तपाईँलाई सजिलो हुन्छ काम गर्नको लागि, त्यही भएर सहकार्य गरिन्छ होइन। मलाई चाहिँ यो हाम्रो चाहिँ दिदीसँग चाहिँ सहकार्य गर्न अलिकति सजिलो हो होइन, उहाँसँग चाहिँ त्यही भएर म अलिकति कम्फर्टेबल जोनमा छु र उहाँसँग सहकार्य गरिरहेको छु। यो मतलब होइन कि म टिमै बनाएर प्यानलै बनाएर पुरा राजनीतिकरण गरेर हिँडेको चाहिँ होइन।
हुन्छ। र तपाईँ एकजना युवा पनि हुनुहुन्छ, बेलायतमा स्थापित व्यवसायी पनि हुनुहुन्छ, त्यसैले तपाईँले युवाको, व्यवसायीहरूको सबैको प्रतिनिधित्व पनि गर्नुहुन्छ जस्तो मलाई लाग्छ। सामाजिक क्षेत्रमा लामो अनुभव पनि सँगाल्नु भएको छ। एनआरएनप्रति धेरैका गुनासोहरू छन्। एनआरएनमा सबै हाम्रो समुदायका सबै पक्षहरू समेटिन सकेका छैनन्, युवाहरू, बौद्धिक जमात लगायतका महिलाहरू लगायतका धेरै पक्षहरू समेटिन सकेका छैनन् भन्ने कुरा पनि आइरहन्छ। तपाईँ त्यो संस्थाको एउटा कार्यकारी उपाध्यक्ष जस्तो पदमा गइसकेपछि के योजना बनाउनु भएको छ? एनआरएनलाई सबैको समावेशी बनाउन तपाईँसँग के छ योजना?
पहिला सुरु तपाईँको क्वेसनमा चाहिँ म एउटा इक्जाम्पल दिएँ।
अहिले जस्तो हामीले सहकार्य गरिरहेको छौँ, हेर्नुहोस् हामीसँग कस्ता टिमहरू छन्, बुद्धिस्ट मान्छे छ होइन, डक्टर हुनुहुन्छ, आर्टिस्ट हुनुहुन्छ, इभन सेफ हुनुहुन्छ, हामीसँग एउटा चाहिँ रिनोन सेफ हुनुहुन्छ, बिजनेसम्यान हुनुहुन्छ होइन। कस्तो किसिमको तपाईँले सहकार्य छ, कस्तो किसिमको मान्छे खोज्नुभएको छ ल भन्नुहोस्। तपाईँ एउटा प्याकेज बनाउँदाखेरि पर्फेक्ट प्याकेज।
तर एनआरएन संस्थामा तपाईँहरू उम्मेदवारहरू हुनुहुन्छ, पदमा आउनेहरू समावेश हुनुहोला, तर एनआरएन त सारा गैर आवासीय नेपालीको साझा संस्था हो।
हजुर
यसमा सदस्यहरूको सङ्ख्या निकै कम छ। अहिले संसारकै सबभन्दा ठुलो भन्दाखेरि पनि बेलायतका 10% नेपालीहरू पनि यो संस्थाको सदस्य बनेका छैनन्। यो संस्थालाई साझा बनाउन र यसमा सबैलाई समेट्नको लागि के छन् योजना त?
हो, यो चिज चाहिँ हामीलाई सबभन्दा यो गम्भीर क्वेसन हो होइन, it's not easy to say होइन, तपाईँलाई सजिलोसँग उत्तर दिन सकिँदैन। तैपनि म के भन्छु भने यो चाहिँ हामीले एनआरएनलाई लोकप्रिय बनाउनु पर्यो होइन। लोकप्रिय भनेको मतलब के भने कतिलाई त थाहा नै छैन एनआरएन भनेको के हो, एनआरएन के गर्छ हो, त्यो चाहिँ ग्रास रुटमा चाहिँ हामीले डेभलप गर्नु पर्यो। एनआरएनले यस्तो काम गर्छ, एनआरएन भनेको हाम्रो
ग्रासरुटमा डेभलप गर्नु पर्यो भन्नेमा सबै सहमत हुन्छन्, तर ग्रासरुटमा डेभलप कसरी गर्नुहुन्छ त?
यसको यसले हामीले के गर्छ भन्ने कुरा एक्सप्लेनेसन हामीले गरेको छैनौँ। सिर्फ हामीले त के गरेको छौँ भने चुनाव आयो ल आउनुहोस् सदस्यता बन्नुहोस्। अब तपाईँलाई स्पष्ट भन्नुपर्दा सदस्यता होइन, हामीले भोटर बनाइरहेको छौँ क्या। जबसम्म हामीले भोटरको कन्सेप्ट लिएर हामी हिँडिरहेछौँ तबसम्म हुनेवाला केही पनि छैन। यसलाई कम्प्लिटली स्टप गर्नु पर्यो। हामी सदस्यता बनाऊँ, तपाईँ किन सदस्यता बन्ने भन्ने बित्तिकै तपाईँ के भन्नुहुन्छ भने के छ बेनिफिट हेर्नुहुन्छ कि त्यहाँ। अहिले हामी भोटर बन्ने बित्तिकै ए फलानालाई भोट दिने हो, that's it, त्यति इनफ हुन्छ
होइन, त्यो भइरहेको छ र तपाईँले यसलाई व्याख्या गर्नुभयो। तर अब तपाईँहरू नेतृत्वमा आएपछि के फरक पर्छ त? तपाईँहरूले त्यो समस्यालाई कसरी सम्बोधन गर्नुहुन्छ? तपाईँसँग के छ भिजन?
हो। यही चिजलाई मैले पहिले भने तपाईँलाई, हामीले सदस्यता बनाउने प्रयास गर्छौँ। सदस्यता बनाउँदाखेरि हामीले उहाँलाई के भन्छौँ, एनआरएन भनेको यसो संस्था हो, यो बेनिफिट छ, हामीले नेपालीको लागि गर्नुपर्छ, हामी हाम्रो यो चाहिँ तपाईँको मुख्य मुख्य चिजहरू नै उहाँलाई एक्सप्लेन गर्नु पर्यो। किन बन्ने, पहिला एनआरएन भनेको के हो र किन बन्ने, योलाई हामीले एक्सप्लेन गर्न सक्नु पर्यो, बुझाउन सक्नु पर्यो।
एनआरएन युकेको उपाध्यक्षको उम्मेदवारका रूपमा तपाईँले एनआरएन युकेका समस्त सदस्यहरूलाई, आफ्ना मतदाताहरूलाई के भन्न चाहनुहुन्छ?
सबैलाई चाहिँ म नमस्ते भन्न चाहन्छु है। अब यहाँ चाहिँ सबैको सबभन्दा ठुलो गुनासो के छ भने तपाईँहरू किन मिल्नुहुन्न, यत्रो पैसा सेभ हुन्छ चुनावको पैसाहरू, हामी चुनाव पैसा अन्त लगानी गर्न सक्छौँ भन्ने चाहिँ गुनासोहरू प्रायः जसो घर दैलो काम कार्यक्रम गर्दाखेरि सबै गुनासो यही सुनियो। तर म उहाँलाई के भन्न चाहन्छु भने मिल्ने भनेर कसरी मिल्ने, यहाँ त के भयो भने तपाईँ बस्नुहोस् म मिल्छु होइन। र तपाईँकै मिडियाबाट म के भन्न चाहन्छु, leads by an example, म एक्जाम्पल बन्न चाहन्छु। ओके, ल म छोड्न चाहन्छु, कोही मान्छे आउनु पऱ्यो नि मसँग पनि, ल दुईजना पठाउँ, पशुपति पोखरेलजीलाई पठाइदिउँ अथवा चाहिँ पशुपतिजी र कमल दाईलाई पठाइदिउँ, प्रेम गा म गएर म बस्छु, अथवा प्रेम गाजी र पशुपतिलाई पठाइदिउँ, कमल दाई र म बस्छु। I want to lead by example. Clearly म तपाईँलाई यही मिडियाबाट भन्न चाहन्छु, म एक्जाम्पल बन्न चाहन्छु, तर को आउनु त नि बस्न, हेर्नुहोस् न तपाईँ एक्जाम्पल ल भन्नुहोस्, कोही मुद्दा देख्नुभयो, ल म बस्न चाहन्छु, ल तपाईँ चाहिँ मिलाइदिनुहोस् भन्ने कोही मान्छे हुनुहुन्छ?
भनेपछि लिड बाई एक्जाम्पल भनेको
हो, मिलेको राम्रो हो, जहाँ पनि देश बिग्रेको नि नमिलेर हो, अनेस्टली भन्नु।
हुन्छ र मिल्नको लागि तपाईँले आफ्नो तर्फबाट गर्दा पनि मिल्ने वातावरण बनेन। तर अब निर्वाचनमा गइसकेपछि सुनिलबाबु खड्कालाई किन मत दिने, किन एनआरएन युकेको अध्यक्षमा निर्वाचित गर्ने?
हजुर, अब म चाहिँ एकदमै अब आफूले आफूलाई म पाइ भन्नु पनि मिल्दैन, सबैले चाहिँ अब क्यापेबलै हुनुहुन्छ उहाँहरू पनि होइन। म पनि उसमा चाहिँ कम छैन है, म पनि एउटा एक्सन ओरिएन्टेड मान्छे हो, म काम गर्छु, मसँग चिज भिजन छ होइन, मसँग धेरै चिजहरू छ, मैले मेरो आफ्नो गरेको एक्सपिरियन्सहरू, मैले एक्सपर्टिजहरू होइन, मैले चाहिँ त्यहाँ लगेर पोखाउन सक्छु, देखाउन सक्छु अथवा युज गर्न सक्छु भनेर नै हो होइन। अब तपाईँ अब भन्ने भन्दा सबैले आफू आफ्नो यो चिज छ भनेर त्यहाँ एक पाना, दुई पाना, चार पाना ल्याएर बुझाउन सक्छन्, त्यसै म चाहिँ काम गर्न सक्छु। किनकि मेरो ब्याकग्राउन्ड हेर्नुहोस् न तपाईँ, मैले के के गरेको छु, मैले समाजमा कति चाहिँ मैले चाहिँ कन्ट्रिब्युट गरेको छु, त्यसलाई मूल्याङ्कन गरिदिनुहोस् होइन। मसँग कति साथीहरू छ समाजमा चाहिँ 10वटा मिटिङ कल गर्दा नआउने। तपाईँको क्याटको एउटा इक्जाम्पल हेर्नुहोस्, चितवन एड ट्रस्टको इक्जाम्पल हेर्नुहोस्, जब म कार्य समिति थिएँ कतिवटा मिटिङ मैले एटेन्ड गरेँ, कति मैले टाइम स्पेन्ड गरेँ होइन, कति आर्थिक मैले सहयोग गरेँ, सबै चिजलाई क्यालकुलेसन गर्नुहोस्, एउटा इक्जाम्पल मात्र हो है। अनि त्यसरी मलाई मूल्याङ्कन गर्नुहोस्। ओके, तपाईँ छैन अथवा मभन्दा कोही मान्छे चाहिँ बढी छ भने ल्याउनुहोस् न, म त अझै पनि रेडी छु होइन र।
भनेपछि अहिले प्रतिस्पर्धीहरू चाहिँ तपाईँभन्दा कम नै तपाईँले आँक्नुभएको हो अथवा उनीहरूभन्दा म बढी योग्य छु भन्ने तपाईँको विश्वास हो?
उहाँहरूभन्दा कम र बढी चाहिँ भन्न चाहिनँ मैले, तर मैले पनि केही समाजमा कन्ट्रिब्युट गरेको छु र मैले पनि केही गर्न सक्छु भनेर चाहिँ अगाडि आएको।
हुन्छ सुनिलबाबु खड्काजी, तपाईँलाई तपाईँको आफ्नो योजनामा यहाँका मतदाताहरूले साथ दिउन्, तपाईँलाई सफलता मिलोस् र तपाईँले भन्नुभयो जस्तै गरेर तपाईँले काम गर्न सक्नुहोस्। हार्दिक शुभकामना छ र टाढाबाट आएर आफ्ना विचारहरू हामीसँग राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
Thank you very much sir, thank you, thank you, thank you, नमस्ते।
हवस् दर्शकवृन्द, आजका लागि कार्यक्रम एनआरएन निर्वाचन विशेषको कार्यक्रममा हामीले एनआरएन युकेका उपाध्यक्ष उम्मेदवार सुनिलबाबु खड्कासँग छलफल गऱ्यौँ। कार्यक्रमप्रतिका प्रतिक्रिया र सल्लाह सुझावहरू हामीलाई पठाउनुहोला। हवस् त, नमस्कार।
This program is brought to you by A-Star Financial Solutions UK, IME London, Internet-based secure remittance. Sponsored by Travel Console, Anugraha Jewelers, The Palace Aldershot, Chinese Oriental Supermarket Aldershot.